Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। लगभग दुई तिहाईको सरकार छ, काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेका छन्, तर जति बलियो सरकार छ त्यसअनुसार कामहरू हुन सकेका छैनन्। हाम्रै अगाडि दिन प्रतिदिन संसदमा केही विपक्षी दलहरूले विरोध चर्काइरहेका छन् र सत्ता पक्षले पेलेर संसद चलाइरहेको देखिन्छ। भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू दिन प्रतिदिन उठिरहेका छन्, तर यिनलाई सम्बोधन गर्नको निम्ति सत्तापक्ष असफल हुँदै गएको छ। सत्तारूढ दल जसले सरकारको नेतृत्व गरेको छ नेकपा एमाले, जसका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार चलेको छ, तर एमाले भित्रै पनि थुप्रै प्रश्नहरू उठेका छन्। यी विविध प्रश्नमा आज हाम्रो चासो छ र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य सञ्जीव कुमार झालाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब स्थिति यस्तो बन्यो कि प्रधानमन्त्री संसदमा गएर जवाफ दिन नसक्ने परिस्थिति छ। दुई तिहाईको सरकार छ, काङ्ग्रेस एमाले मिलेर बनेका छन्, प्रधानमन्त्री संसदमा जानुहुन्छ, त्यहाँ नाराबाजी छ। यति बलियो सरकार छ, संसदमा उठेका प्रश्नको समाधान दिन सकिएको छैन, केही विपक्षी दलहरूले चर्को आवाज उठाएका छन्, लुरु लुरु प्रधानमन्त्री फर्केर आउनुपर्ने अवस्था छ। यो के भएको?
त्यो नेकपा एमाले डेमोक्रेसीमाथि विश्वास राख्ने पार्टी हो। संसदीय व्यवस्थामा एउटा दल जब आफ्नो विरोध गरिराख्दा उहाँले तपाईँले पेलेर जानुभयो, उहाँ पेलेर जाँदा जवाब दिन सक्नुहुन्थ्यो, तर उहाँले उहाँको विरोधको सम्मान गरेर जवाब नदिएको अवस्था हो। अब रासपाले पनि के ज्ञान हुनुपर्थ्यो भने स्वयं प्रधानमन्त्री आफै उभ्दा उहाँलाई एउटा स्वर्ण मौका थियो। संसदको पटलबाट उहाँले आफ्ना प्रश्नहरू सोझै प्रधानमन्त्रीलाई राख्न सक्नुहुन्थ्यो, प्रधानमन्त्रीले जवाब दिनुहुन्थ्यो। त्यो जवाबबाट मलाई लाग्छ उहाँ सन्तुष्ट असन्तुष्ट के हुन्थ्यो त्यसपछि आउनु पर्थ्यो होला। तर उहाँले पनि संसदको गरिमा अब हुन त उनीहरू पनि नयाँ पार्टी हुन्, संसदीय व्यवस्थालाई धेरै बुझ्नु भएको छैन। तर मलाई लाग्छ रासपाले हिजो एउटा ठुलो अवसर गुमाएको हो। उहाँका जति पनि प्रश्नहरू छन् जसका कारण उहाँ विरोध गर्दैछन्, हिजो सोझै संसदको पटलमा प्रधानमन्त्रीज्यूसँग प्रश्न राख्ने उहाँको ठुलो अपर्च्युनिटी थियो। प्रधानमन्त्रीले उहाँलाई जवाब दिनुहुन्थ्यो, तर उहाँले प्रधानमन्त्री केन्द्रित जसरी विरोधको उहाँहरूले जुन अभ्यास गर्नुभयो हिजो, त्यो निन्दनीय हो। प्रधानमन्त्रीज्यूले त संसदीय व्यवस्थामा उहाँहरूको विरोधको बिचमा नबोल्नु भनेको संसदीय व्यवस्थालाई सम्मान गरिदिनु भएको। यसलाई तपाईँले कमी कमजोरी होइन, उहाँको उदारता र संसदीय व्यवस्थाको सम्मानको रूपमा हामी लिँदा ठिक हुन्छ।
उनीहरूले उठाएका आवाजहरूको सम्बोधन हुनु पर्दैन, सत्ता पक्षले त्यहाँ ध्यान दिनु पर्दैन?
होइन, सत्ता पक्षको त हिजो कति राम्रो अवसर त थियो नि, उहाँले अवसर गुमाउनु भनेको यो मैले पटक पटक भन्छु, रासपालाई त्यही त विरोधमा हुँदा त सरकारले जवाब दिने होला नि त।
उनीहरू त विरोधमा छन् नि,
सरकारको मुखिया सरकारको प्रमुखसँगै प्रश्न उत्तर गर्ने हिजो एउटा अवसर थियो नि, उहाँले हिजो गर्नु पर्थ्यो नि। हामीले यो विरोधको उठाएको छौँ, हाम्रो यो कुरा सम्बोधन भएको छैन, त्यसकारण हाम्रो विरोधमा यो छ, यसमा प्रधानमन्त्रीको आधिकारिक धारणा के हो भनेर संसदको पटलबाट आउँथ्यो भने त्यो अझै राम्रो हुन्थ्यो नि त।
तर उनीहरूको विरोध त एक डेढ हप्ताभन्दा बढी भइसक्यो। राप्रपाले बहिष्कार गरिरहेको छ, रासपाले नाराबाजी लगाइरहेको छ, भिजिट भिसामा छानबिन गर्नु पर्यो।
विरोधको लागि विरोध भिजिट भिसामा छानबिन हुनुपर्छ, अख्तियारले गरी पनि रहेछ, थप छानबिन हुँदा पनि हुनुपर्छ, किनभने यो सिरियस इस्यु। मैले त अब यो विषयमा थोरै तपाईँको समय लिएर बोलौँ। यो बेथिति छ, यो ठुलो बेथिति हो। अनि भ्रष्टाचारै नभइकन यो धुवाँ बिना आगो लागि धुवाँ हुँदैन। धेरै मान्छेहरू जसको कतिपय देशमा वर्किङ भिसाहरू नआएको मान्छेहरू भिजिट भिसा ल्याउँछन्, जान्छ, अनि मान्छे त्यो कि सेटिङमा उडाउने होइन। भिजिट भिसा दिइसकेपछि त इमिग्रेसनले उसलाई रोक्नै नहुने हो नि, पहिलो कुरा। अर्को कुरा जुन हाम्रो इमिग्रेसनको सिस्टम छ त्यो सिस्टम पनि ठिक भएन, किनभने तपाईँले त्यहाँ मात्रै कर्मचारी पाउनुहुन्छ। तपाईँ जति पनि अलिकति सेक्युरिटीको हिसाबले देशहरू हेर्नुहुन्छ, त्यहाँ खास गरी त्यहाँको पुलिसहरूलाई राख्छ इमिग्रेसनमा। त्यसले दुईवटा फाइदा हो। अगाडि युनिफर्म लगाएर पुलिसले यदि इमिग्रेसनमा बस्यो भने अगाडिको मान्छे डराउँछ। अब जसको मानिलिनु भिजिट भिसामा को जाने हो भने जसलाई घुम्ने क्षमता होस्, त्यसले घुमे फेरिकन आफ्नो त्यति खर्च मेन्टेन गरेर फेरि फिर्ता आउन सक्ने मान्छे भिजिट भिसामा जाने हो। प्रहरीको अगाडि भयो भने उसको क्षमताले यदि यो तपाईँ जाने घुम्न जानु हेर्दाखेरि ऊ त्यस्तो छैन भने डराएर अलिकति डर पनि हुन्छ उसको। त एउटा कुरा। अर्को कुरा के हुन्छ, युनिफर्ममा भएको क्रम पुलिस भयो भने त्यहाँ नेम प्लेट हुन्छ, दर्जा हुन्छ, मसँग कसले पैसा खायो भन्न पनि उसलाई पनि सजिलो हो क्या, दुईतर्फ हेर्नुहोस् कि। त हाम्रोतिर के छ भने दरबन्दीभन्दा बढी इमिग्रेसनमा राखिदिने, इमिग्रेसनमा जान मारामार हुने, को को नजिकका छ भने राखिदिने, अनि त्यत्रो पैसाको चलखेल हुनु भने अख्तियारले लिएको स्टेप त एकदमै छ नि त, त्यहाँ के भएर न अख्तियारले स्टेप लिएको छ।
तपाईँले भन्नुभएको अख्तियारको छानबिन नै हो कि रासपाहरूले माग गरे जस्तो संसदीय समिति या कुनै न्यायिक समिति या न्यायिक आयोग त्यस्तो बनाउनु पर्ने तपाईँको कुरा हो?
आज उसको संसदीय समिति, अब मैले बोल्दा अलिकति संसदहरूको अपमान होला जस्तो छ। विगतमा पनि जनार्दन शर्माजीहरूको त्यो मुसा काट्नेहरू संसदीय समिति नै बनाएको थियो नि, त्यसमा बस्ने सांसदहरू सबै एक एकका कुनै न कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ। अब पार्टी आइडियोलोजी हिसाबले नै उनीहरू सञ्चालन हो। त्यो छानबिन र संसदहरू अपराध अनुसन्धानमा विज्ञ हुनुहुन्न क्या उहाँहरू, यो कुरा तपाईँले मान्नुपर्छ। हामीले संसद होइन, संसदले पनि धेरै सहकारीको उसैको छानबिनलाई प्रतिवेदन मानेर प्रहरी गएको छैन, यसमा कन्फ्युजन नहुनुहोस् है।
तर सहकारीको मामिलामा गठन भएको समितिले त काम गर्यो नि।
प्रहरीले आफ्नो
नै सूर्य थापाले बुझाएको प्रतिवेदन अनुसार काम होइन,
त्यो प्रतिवेदनमा पनि उहाँले आफ्नो थप अनुसन्धान गरेर प्रमाणसहित पूरक नभए त त्यत्रो दिन 60 दिन राख्नु पनि के जरुरी थियो र? उहाँले अनुसन्धानको लागि राखेको हो नि। किन अपराध होइन, संसदीय समितिले गरेको छानबिन भनेको त्यो सुपरफिसियल नै हुने हो, उहाँ विज्ञ होइन क्या।
तर संसदीय समितिले गरेको त्यो एउटा राम्रो छानबिन हो।
कुनै पनि सांसद अपराध अनुसन्धानमा अब कोही आइजीबाट रिटायर भयो होला, कोही सेनाबाट रिटायर भएर अब त्यसमा संसद भएको होला भने उहाँहरूलाई अलि नलेज होला, तर प्रायः जस्तो सांसद अपराध अनुसन्धानमा विज्ञ होइन। अपराध अनुसन्धान भनेको सम्बन्धित त्यही क्षेत्रका मान्छेहरूले गर्यो भने त्यसका जरोबाट सबै कुरा निकाल्न सक्छ। अख्तियारले पनि अहिले धेरै राम्रो काम गरेको छ, एकदम न्युट्रली गइरहेका छन् र उहाँको अहिलेको जुन काम साँच्चीकै प्रशंसा योग्य छ, हेरिरहनु भएको छ। स्पिडमा डेली अहिले मुद्दाहरू भ्रष्टाचार विरुद्ध दर्ता भइरहेछ विशेष अदालतमा। त्यही भएर यो पनि अख्तियारले काम गरिरहेको कुरा गर्न दिनुपर्ने हुन्छ होइन। पछि उसको रिपोर्ट आउँदाखेरि तपाईँलाई सन्तुष्टि छ कि छैन भन्दा तपाईँले संसदमा त्यो विरुद्ध आवाज उठाउँदा अलि परिपक्वता हुन्थ्यो। अब संसदहरूले मै छानबिन गर्छु, मै सर्वोच्च हो, मै जे भन्छु म, उहाँको काम नीति बनाउने हो।
यहाँ रासपाहरूको आशंका के हो भने राज्यका निकायहरू जस्तो अख्तियार यिनीहरू चाहिँ कार्यपालिकाको प्रभावमा रहन्छन्, अझ प्रधानमन्त्रीले त्यसमाथि सिधै प्रभाव राख्छन्, त्यसकारण यसको चाहिँ सत्य तथ्य बाहिर आउँदैन, एउटा अविश्वास छ।
म भन्छु उहाँले होइन, यो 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 बकम फुसे यो यो बकम फुसे कुरा हिजो यो यस्ता कुरा होइन।
सांसदले छानबिन गर्ने भएपछि आफै त्यसमा इन्भल्भ हुन पाइन्छ
एमालेका मान्छेहरू अहिले अख्तियारमा मुद्दा परेन त, एमालेका सांसदहरू अहिले निलम्बन भएन त। प्रधानमन्त्रीकै प्रत्यक्ष हस्तक्षेप हुन्थ्यो भने एमालेका सांसदमाथि मुद्दा पर्थ्यो त, भर्खर 10 दिन भएको छ। अनि एमालेका आफ्नै सांसदमाथि मुद्दा पराउँछ त, एमालेका वार्ड अध्यक्षहरूमाथि परेको छैन त, एमालेका मेयरहरू अहिले निलम्बन भएको छैन।
होइन? केन्द्रीय नेताहरू पर्नु पर्यो, प्रभावकारी नेताहरू पर्नु पर्यो।
केन्द्रीयको सरोकारै भएन कि कृष्णजी। अपराध
विपक्षीहरूमाथि परेको छ मुद्दा, विपक्षीहरूमाथि अनुसन्धान भइरहेछ, सत्तापक्ष त जोगाउने काम भइरहेछ।
अनुसन्धान, क्राइम इन्भेस्टिगेसन, मेरो कुरो क्राइम इन्भेस्टिगेसन विशुद्ध एउटा टेक्निकल कुरा हो। तपाईँले आरोप लगाउनु भयो, त्यो कुरालाई सिद्ध हुन्छ कि हुँदैन भने विथ प्रुफ भोलि दिनुपर्छ। रमेश लेखक भोलि सिद्ध भयो अपराधमा जानुहुन्छ, यदि भोलि मानिलिनु अपराधी सिद्ध भएन भने उसले पनि मानहानिको मुद्दा ठोक्न सक्छ नि त, हाउसको पटलबाट सोझै आरोप लगायो भने। त्यही भएर यो क्राइम इन्भेस्टिगेसन विशुद्ध टेक्निक त्यो प्रोफेसनलले मात्रै गर्न सक्छ, नभए त सबै संसदलाई प्रहरीको दर्जा दिएर बसाइदिए पनि हुन्छ नि त। जसको काम हो त्यसलाई उहाँले के गर्नुपर्छ भने यो विषयमा आवाज उठाएको राम्रो कुरा।
त्यसो भयो भने हामीले कुनै पनि मामिलामा संसदीय छानबिन गर्नु भएन,
संसदीय छानबिन भनेको मलाई व्यक्तिगत भन्नुहुन्छ, मलाई यो कहिले पनि सन्तुष्टि कुरा। संसदलाई के थाहा छ र ल क्राइमको विषयमा, त्यहाँ बसेको क्राइम आफ्नो क्षेत्रको विषयमा त राम्ररी ज्ञान हुँदैन, देशको आर्थिक अवस्थाको विषयमा ज्ञान हुँदैन, देशको राष्ट्रियगान गाउन सक्दैन, कतिवटा अस्ति मिडियामा हेरेको थिएँ। अनि क्राइम इन्भेस्टिगेसन गर्ने भन्ने हुन्छ। यो भिजिट भिसा होइन, उहाँले आवाज उठाउनु पनि राम्रो कुरा हो।
त्यो एउटा डिल गर्ने मात्रै माध्यम भयो।
अख्तियारलाई छानबिन गर्न दिनुपर्छ। अख्तियारले ल्याएको प्रतिवेदन या उहाँहरूले त त्यो अभियोजन पत्रहरू त आफ्नो साइटमै राख्नुहुन्छ, त्यसमा कतै असन्तुष्टि भयो लुक्यो भने फेरि उहाँले आवाज उठाउने ठाउँ त संसदको पटल छँदैछ नि। तर एउटा इन्भेस्टिगेसन गर्ने एउटा निकायलाई सोझै कतै राजनीतिसँग जोडेर गर्नु राम्रो कुरो होइन।
तपाईँ अघि व्यथितिको शब्दावली प्रयोग गर्दै हुनुहुन्थ्यो, अन्य तपाईँ व्यथिति के के देख्नुभयो?
व्यथितिसँग त म आजित छु एउटा, म त यस्तो छ, अहिले मैले जस्तो म मध्य प्रदेशबाट बेलोङ गर्छु, मैले यो बिचमा हेरेको मध्य प्रदेशमा यो बजेटको बेला हाम्रा साथीहरू पनि मन्त्री भएका छन्। एउटा निर्वाचन क्षेत्रबाट म पनि लडेको थिएँ, थोरै मतले चुनाव हारेँ। अब चुनावको बेलामा कैयौँ बाचाहरू गरिन्छ विकास निर्माणकाहरू, साथीभाइलाई भनेर थोरै बजेट सजेट पनि हालेँ। अब हाल्दा त्यहाँ मैले के हेरेँ भने यसपालि मैले आफै अनुभव गरेको कुरा, त्यो तल वडा अध्यक्षदेखि लिएर माथिसम्म करप्सनको ठुलो जरो रहेछ।
माथि भने कहाँ?
आउँदैछु म, माथिसम्म करप्सन यति भित्र फैलिएको छ, त्यो वडा अध्यक्षका चिठी पठाइदिनु भने उसलाई कि त 5% 7% पैसा दिनु पर्यो समिति बनाइदिनलाई, कि त उसको मान्छे समितिमा हालिदिनु यदि फरक पार्टीको हो भने, फरक पार्टीको हो भने। त्यो पछि पर्सेन्टेज बढ्दा बढ्दै बढ्दा बढ्दै मैले हेरेको त्यो योजनामा अनि आश्चर्य मलाई के लाग्छ भने मलाई एकदम जो आफै योजना बेच्छ, संसदहरू प्रदेश सांसदहरू मैले हेरेको योजना बेच्दै अवस्थामा बाहिर योजना बेचिरहेछ, हाउसमा गएर यति इमान्दारीका कुरा गर्छन्। अनि म हेर्दैछु व्यक्तिगत त्यो मान्छे तल यहाँ यति पर्सेन्टमा यो मान्छेले योजना बेचेकै हो, बेचिसक्यो बेचिसक्यो हो, एडभान्स लिइसक्यो, पैसा लिइसक्यो हो।
उहाँ डिल गर्दैछ, योजना बेचेर कमिसन खाइरहेछ।
अनि हाउसमा गएर पुरै इमान्दारीको कुरा गर्ने, उही मान्छे उसको विरोध गर्ने, यो हुँदैछ ऊ हुँदैछ।
यो ओडादेखि केन्द्रका सांसदहरू सबै, जनप्रतिनिधिहरू सबै।
मैले सबै मलाई यो केन्द्रले त बेच्नै पाउँदैन, उनीहरूको त टेन्डर हुन्छन्। खास गरेर मैले यो उपभोक्ता समितिको व्यथितिहरू हेरेँ होइन, अनि त्यो पिसी पार्ट बाई पार्ट जाँदो परेछ कि त्यो पर्सेन्टेज। अनि त्यो पनि कस्तो किसिमको जाँदो रहेछ भने चिठी चाहिँ दिने बेलाको छुट्टै प्रक्रिया हुँदो रहेछ, पेमेन्ट बेलाको छुट्टै प्रक्रिया हुँदो रहेछ। स्वास्थ्य जस्तो गम्भीर विषय मैले अलि नजिकबाट हेरेँ। अब मध्य प्रदेशकै कुरा गरौँ, अस्ति भर्खर त्यो विशाल पण्डितको ग्रुपहरूलाई पनि अख्तियारले मुद्दा चलाएको छ। एकजना त्यसमा भारतीय नागरिक छ सुदेश समथिङ भन्ने, त्यो 8-10 सालदेखि त्यो जसपा कालदेखि नै मध्य प्रदेशमा त्यो स्वास्थ्यको डिल गर्दो रहेछ। अनि त्यो मसिनहरू थोथो थोथो बिग्रेको राखिदिने, त्यसको रिएजेन्टको नाउँमा त्यसको मूलधर कम्पनीको एकदम कम हुँदो रहेछ, तर यहाँ उसको क्लोज हुँदो रहेछ क्या, उसको ऊ बाहेक कसैलाई नदिने, यहाँ आफ्नो रेट राख्दो रहेछ। अनि 10 करोड 12 करोडको रिएजेन्ट निकाल्ने, अनि त्यसमा ट्रिपल प्रफिट हान्ने, अनि त्यसमा पुरै सिस्टमले खाने। अनि त्यो भारतीय नागरिक पुरै मध्य प्रदेशको बजेट यहाँका त्यहाँ एक दुईजना जनकपुरका लोकल छन्, यहाँ एक काठमाडौँका व्यापारीसँग मिलेर अनि पुरै बर्बाद पारिदिएको छ। यति ठुलो भ्रष्टाचार। एक्चुअलमा हस्पिटललाई चाहिएको के हुन्छ होइन, तर उहाँसँग डिमान्ड छुट्टै बनाउने, आफ्नो सामानको बनाउने, उसले जे सामान उसँग छ त्यसकै बनाउने, अनि आफ्नो रेटमा पुरै त्यो स्पेसिफिकेसनको सेटिङ गर्ने, अनि त्यसैलाई मात्रै पर्ने हुन्छ। त्यसपछि त्यो स्पेसिफिकेसन अरूको हुँदैनन्, अनि त्यो स्पेसिफिकेसनमा फेरि पारेर अनि त्यो सामान 1 रुपियाँको सामान 20 रुपियाँमा बेच्ने, अनि 5 रुपियाँ सबैमा बाँट्ने, 15 रुपियाँ खाने, अनि यस्तो व्यथिति छ त्यसमा। अनि त्यसमा फेरि सधैँ सदा सबै मिलेर नै खाने मैले हेरेँ होइन। अब त्यसमा कुनै कति कर्मचारीले यदि विरोध गरिदियो भने त्यो कर्मचारीलाई राज्यबाटै पीडित हुनुपर्ने, यदि कोही इमान्दार छ भने।
अब यो कसले भन्दैछ भने, यस्तो कुरा कसको मुखबाट आउँदैछ भने नेकपा एमालेको केन्द्रीय सदस्यको मुखबाट यो कुरा आउँदैछ।
होइन, भ्रष्टाचारको विरुद्ध हुनु, भ्रष्टाचारको विरुद्ध बोल्नु नेकपा एमालेको केन्द्रीय सदस्य होइन, म यो देशको नागरिक पनि हो नि।
तपाईँले भ्रष्टाचारको सम्पूर्ण कुरा उदाहरण दिनुभएको छ। मैले जान्न खोजेको कुरा यति मात्रै हो, देश त तपाईँहरूको हातमा छ नि। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, देशभर एमाले र काङ्ग्रेसको सरकार छ। यो व्यथिति हुँदा हुँदै पनि तपाईँहरूले अन्त्य गर्न किन नसक्या, दोषीलाई कारवाही गर्न किन नसक्या त?
होइन, यसको दुईटा मैले आफै अहिले विश्लेषण गरेको व्यक्तिगत दुईटा कुरा। एउटा, देशमा एकल बहुमतको सरकार नभएर कोही पनि सरकार तपाईँले शक्तिशाली भन्दै हुनुहुन्छ अघिदेखि, म यसलाई शक्तिशाली मानेकै छैन।
एमाले र काङ्ग्रेसको दुई तिहाईको सरकार
त्यस्तो हुँदैन नि। काङ्ग्रेसको व्यतिथिलाई एमाले चाहेर पनि रोक्न सक्छ अहिले? काङ्ग्रेस उल्टो हो भने सरकार टिक्छ?
व्यथिति काङ्ग्रेसले मात्रै गरेको छ। त्यसो भए
कारण मैले उदाहरण भनेको क्या, मैले यो कोलेसन गर्नु, कोलिसन मैले म एउटा काङ्ग्रेसलाई भने, मैले भन्यो भने मैले के भने काङ्ग्रेस मैले भने फेरि तपाईँ गलत इन्टरेक्सन हो।
काङ्ग्रेसले संस्थागत रूपमा व्यथिति गर्ने होइन नि, व्यक्ति त कसैका पनि छाड्नु भएन।
मैले के भन्न खोजेको भने यो दुइटै भनेको कोलिसन गभर्मेन्ट हो।
हरेक कुरा एमालेका नीति काङ्ग्रेसले नै नअपनाउन सक्छन्, काङ्ग्रेसका नीति एमाले नै नअपनाउन सक्छ। यो त विशेष परिस्थितिमा एउटा निकास दिनलाई बनेको सरकार कमन एजेन्डा हो, तर व्यवहारमा लागू नभएकै कारणले गर्दाखेरि आज जनतामा, आम जनतामा फ्रस्ट्रेट भएको हो।
नै सुशासन त दुइटैको कमन एजेन्डा हो नि।
एउटा प्रधानमन्त्रीले मात्रै भ्रष्टाचार म निवारण गरिदिन्छु भन्ने कुरा यो गफ मात्रै हो, यो गफ मात्रै हो। त्यो तल्लो तहसम्मको कर्मचारी तन्त्रले सहयोग गरेन भन्ने, आम जनसमुदाय सचेत नागरिकहरूले सहयोग गरेन भन्ने र कारवाही गर्ने निकाय एकदम क्रूर रूपले आएन भने त्यो भ्रष्टाचार निवारण मलाई लाग्दैन त्यति सजिलो रहेछ।
प्रधानमन्त्रीलाई कसको असहयोग भयो त?
अब वडामा भइरहेको भ्रष्टाचार माथि यहाँ बालुवाटारबाट हेर्न सकिन्छ र?
होइन, राज्य संयन्त्र त छ नि।
मैले त्यो भने राज्य संयन्त्रकै त भन्दैछु नि, प्रधानमन्त्री पनि हिँड्ने भने राज्य संयन्त्रकै सहयोगले होइन त।
ओडादेखि केन्द्रसम्म एमाले छन्, ओडादेखि केन्द्रसम्म काङ्ग्रेस छन्, राज्य संयन्त्र छ, नियन्त्रण गर्ने जिम्मा प्रधानमन्त्रीको हो।
उहाँले देश चलाउने भने मैले तपाईँलाई त्यही भनेको के व्यवहारिकतामा आउनुहोस्, यो भन्ने कुरा भयो। व्यवहारिकतामा के हो भने सिंहदरबारमा बसेर एउटा गाउँको एउटा वडामा भइरहेको भ्रष्टाचार ल कहाँ छैन, मैले भन्दैछु, सुन्नुहोस्, कता कतामा छ, मैले थोरै भन्दैछु।
होइन, केन्द्रकै गरेर देखाइदिए भइगयो त।
जन्म दर्ता लिन जानुहोस् तपाईँलाई घुस दिनुपर्छ, मृत्यु दर्ता लिन जानुहोस् तपाईँलाई घुस दिनुपर्छ, ठिक छ। मान्छे जन्मे नि घुस दिनुपर्छ, मृत्यु दर्ता प्रमाणपत्र लिन नि घुस दिनुपर्छ तपाईँलाई।
घुस लिनेको कर्मचारी, घुस कर्मचारीलाई दिने।
नापीमा जानुहोस्, म भन्दैछु सुन्नु न, नापीमा जानुहोस् तपाईँलाई घुस दिनुपर्छ, मालपोतमा जानुहोस् तपाईँलाई घुस नदिकन काम हुँदैन, नागरिकता बनाउन जानुहोस् सबै कागज छ तर तपाईँले पैसा नदिकन नागरिकता बन्दैन तपाईँको, पासपोर्ट बनाउन जानुहोस् तपाईँले पैसा दिनुपर्छ नत्र बन्दैन तपाईँको, प्रहरीमा जानुहोस् जाहेरी दर्ता गराउन पनि घुस दिनुपर्छ, जाहेरी फिर्ता लिन पनि मान्छे जोगाउन पनि घुस दिनुपर्छ, जहाँ जहाँ न्यायालयमा जानुहोस् तपाईँले एउटा फाइल बढाउनु पनि घुस दिनुपर्छ, म्याद लिन घुस दिनुपर्छ, तारिक बढाउन घुस दिनुपर्छ। भनेको त्यो व्यतिथि यति जरोसम्म फैलिएको छ, यति जरो यति तलसम्म फैलिएको रहेछ नि घुसै घुस। मैले अस्ति फेसबुकमा पनि लेखेको थिएँ, नेपाल कृषि प्रधान देश हो कि घुस प्रधान देश हो जस्तो मलाई आफै पनि फिल हुन लागेको छ कि यति यति भ्रष्टाचारको मैले हेर्दा यति जरो समातिएको छ नि मान्छेलाई त फ्रस्ट्रेसन हुन्छ नि त। तपाईँ एमाले र काङ्ग्रेस भन्दै हुनुहुन्छ, वडाको एउटा एमालेकै कार्यकर्ता काङ्ग्रेसकै कार्यकर्ता सिटी अफिसमा नागरिकता बनाउन जाँदा बिना घुसको बनाइदिँदैन। पार्टीका कार्यकर्ता सुन्नुहोस्,
तपाईँले चाहिँ यथार्थ चित्रण गर्नुभयो, यो सबैले भोगिरहेको एउटा व्यवहारिक पक्ष हो।
पार्टी व्यवहारिक होइन, यो मूल पक्ष हो। एउटा गाउँको त्यो कर्णालीको एउटा गाउँमा उसलाई पारासिटामोल पाउँछ कि पाउँदैन उसको लागि त्यो बढी जरुरीको कुरा हो। काठमाडौँको फ्लाइओभर उद्घाटन भयो कि भएन त्यो उसको लागि बढी इम्पोर्टेन्सको कुरा होइन। उसलाई ज्वरो लाग्दा उसले पारासिटामोल पायो कि पाएन भन्ने कुरा उसको लागि त्यो महत्त्वको कुरा हो। किनभने उसले सहर आउँदा त्यही पहाडको टाढा काँडाको बाटै ओर्लेर आउँछ।
तपाईँले दिएका उदाहरणहरू सुन्दा म यो निष्कर्षमा पुग्छु कि काङ्ग्रेस एमालेको सरकार सुशासन कायम गर्न असफल भयो।
त्यो भयो। त फेरि काङ्ग्रेस एमालेलाई मात्रै नभन्नुहोस् न, तपाईँ सरकारकै मात्रै नभन्नु।
होइन, सरकार तपाईँहरूको हो नि,
मैले भने पुरै, मैले के भने सरकार भनेको एउटा प्रधानमन्त्री बसेर र प्रधानमन्त्रीको त दृढ इच्छा सम्पन्न त लिएको छ नि त। जस्तो तलको पुरै संरचनाको सहयोग आएन भने उहाँले एक्लै केही पनि गर्न सक्नुहुन्न। एउटा कुरा भन्नु त, अब गृहमन्त्री काङ्ग्रेसको हो, दिनै पछि सिडिओ सचिव उपसचिवहरू दिनै पछि सरुवा हुन्छ, डेली हेर्छु न्युजमा सरुवा भइरहेको हुन्छ होइन, डेली। सिडिओहरू त यसरी चेन्ज हुन्छ कि कुरै छोडिदिनुहोस्। कति सहसचिवको दरबन्दी छ, उपसचिवलाई सिडिओ बनाएर पठाएको छ। कति सहसचिवहरू मन परेको छैन त्यहाँ बरान्डा विभागमा राखिएको छ। एउटा कुरा भन्नुहोस्, सङ्घीय मामलामा को पनि सरुवाको लिस्ट हेर्छु म, डेली 10वटा सरुवा निस्केको हुन्छ। एउटै कार्यालय प्रमुख एउटा पालिकाको लागि ठिक हुन्छ, अर्को पालिकाको लागि ठिक हुँदैन। त्यही मान्छे एउटै व्यक्ति हेर्नुहोस् होइन। अब व्यथिति के छ भने जसले लोकसेवा पास गरेर आएको छ, त्यत्रो पढेर आएको छ, लोकसेवा गर्दा रिटर्न पास गर्यो होला, ओरल पास गर्यो होला होइन, अनि पढे लेखेकै होला, अफिसर हो भने ग्रेजुएट गरेकै होला। एउटा ग्रेजुएसन गरेको मान्छे एउटा पालिकामा ठिक हुन्छ र अर्को पालिकामा त्यो ठिक हुँदैन भनेको भने त्यहाँ बेनिफिट अफ इन्ट्रेस्ट मेयरको होला, त्यहाँ त मेयरको इन्ट्रेस्ट मिलेन।
यो सबै अटोमेटिक हुने होइन के।
सुन्नुहोस्, अटोमेटिक होइन, म तपाईँलाई भन्दैछु राजनीतिभित्रको, मैले तपाईँलाई भनेको व्यतिथि भनेको मैले भन्दैछु
मेरो प्रश्न त्यही आउँछ। मेरो प्रश्न यो सम्पूर्ण व्यतिथिहरू, अराजकताहरू जे देखिएको छ यसलाई करेक्सन गर्ने जिम्मा भनेको सरकारको हो र सरकार नेकपा एमालेको हातमा छ। तपाईँ घुमाइ फिराइ के भन्दै हुनुहुन्छ भने मेरो सरकार असफल भयो।
सरकार होइन होइन, मैले त्यो भनेकै छैन, सरकार एक्लैले गर्न सक्दैन भनेको मैले।
हामी जस्तो अब हामी सबै सचेत नागरिकहरू यो विरुद्ध उठ्नुपर्छ।
सरकारले नगरे कसले गर्छ?
वडादेखि लिएर जिल्लासम्मको भ्रष्टाचारको विरुद्ध लड्दा त्यो सरकारको नोटिसमा आउने हो। जस्तो अहिले मैले बोल्दाखेरि यो त सरकारको धेरैको नोटिसमा आउला नि, त्यो नोटिस आएपछि बल्ल कारबाही हुन्छ।
सरकारको नोटिसमा मात्र होइन, एमालेको, तपाईँका अध्यक्षको, प्रधानमन्त्रीको नोटिसमा तपाईँ पनि पर्न सक्नुहुन्छ अब, किनभने तपाईँ गभर्मेन्टको विरोध गर्दै हुनुहुन्छ।
तपाईँ पार्टी, मैले गभर्मेन्टको फेरि विरोध गरिनँ कि मैले सिस्टम कुनै पनि खराब हुँदैन सर, तपाईँले फेरि पनि भन्दैछु सिस्टम कुनै पनि खराब हुँदैन। सिस्टमभित्रका व्यतिथिहरू हटायो भने अब भारत गणतान्त्रिक देश हो, देशको विश्वको चौथो आर्थिक अवस्था उसको बलियो भइरहेछ। दुबईमा राजा छ, धेरै समृद्ध देश हो होइन। व्यवस्थालाई कहिले पनि कुनै पनि व्यवस्था खराब हुँदैन। व्यवस्थाभित्र हामीले भएका विकृतिहरू हटाउन सक्यो भने हामीले समाजलाई सुधार गर्न सक्छौँ भन्ने कुरा मुख्य कुरा हो। तपाईँ पार्टी भन्नुहुन्छ, पार्टी प्रशासनिक मान्छे होइन, पार्टी भनेको नीति र विचार लिने मान्छे हो। पार्टीले दिने पनि केही पनि होइन, नीति दिन्छन्, विचार दिन्छन् र सदस्यताको एउटा पत्र दिने हो। अरू पार्टीले के दिने?
यसो भयो,
त्यही भएर पार्टीका कार्यकर्ताले अब सबै कुरा गर्न होइन, आम जनताले उठ्नु पर्यो। के भनेको आम जनताले तल वार्डमा भएको भ्रष्टाचार पनि सरकारको नोटिसमा ल्याइदिनु पर्यो, जिल्लामा भएको भ्रष्टाचार पनि नोटिसमा ल्याइदिनु पर्यो।
तपाईँले यत्रो कुरा गर्नुभयो,
र त्यसको कारण हामीले सदनमा कसैले बोलिदिन्छ भने एउटा आशा राखेर हुँदैन। हरेक भ्रष्टाचारको त्यही लेभलबाट हामी उठेर सरकारको नोटिसमा राखिदिनुपर्छ भने हाम्रो कुरा त्यो हो।
तर सरकारको नोटिसमा जति कुराहरू आए पनि सरकार प्रमुखको ध्यान अन्तै छ। म तपाईँलाई एक दुईवटा कुरा भन्छु। तपाईँले अहिले जे जस्ता दृष्टान्तहरू दिनुभयो यो नेपालको एउटा तितो सत्य हो, वर्षौँदेखि हामी यो भोगिरहेका छौँ। तर ध्यान कहाँ गयो?
हामीले बोलेर मात्रै भएन कृष्ण सर, अब हामी
विपक्षीलाई सिद्ध्याउन। माधव कुमार नेपाल र काङ्ग्रेसलाई सिद्ध्याउनु पर्यो, यसलाई कमजोर बनाउनु पर्यो।
फेरि यो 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 होइन होइन म यो तपाईँको कुरा मैले किन सुनिनँ भने यो यही व्यथिति हो, यही व्यथिति हो।
सुन्नुहोस् न प्लिज, यसलाई सिद्ध्याउनु पर्यो, अख्तियार लगाउने होइन।
मलाई यो व्यथिति किन लाग्छ भने माधव नेपालजी जतिसुकै ठुलो मान्छे होस्, ललिता काण्डमा नै उसैको सबै नीतिगत हस्ताक्षर गर्ने कुरा त्यहाँ रेकर्डमा छ कि छैन? अहिले यही पतञ्जलीमा उहाँको सिग्नेचर, उहाँको सबै कुरा, उहाँको मन्त्री परिषदको सबै कुरा छ कि छैन? अनि माधव नेपालले भ्रष्टाचारी गर्यो, उसलाई मुद्दा दर्ता गर्यो भने पूर्वाग्रही भयो।
पूर्वाग्रह भयो भन्ने कुरा यही हो। गिरिबन्धु खै, गिरिबन्धु खै
दर्ता गरेन भने सुन्नुहोस्, दर्ता गरेन भने ओहो ठुलोलाई के भन्छ, सानोलाई ऐन अनि ठुलोलाई चेन भन्ने फेरि उल्टो भन्ने, त्यो भाषा हामी परिवर्तन गरौँ।
नै, सबैलाई बराबर गर्नु पर्यो।
हामीले त्यो गरौँ होइन। माधव नेपालजीले गल्ती गर्नुभएको छ भने माधव नेपालजीले पनि सजाय पाउनुहुन्छ।
काण्डहरू जे जे उठेका छन्, माधव नेपाललाई गर्ने,
किन? प्रक्रिया त जम्मै सुरु छ नि।
रासोपाको निर्वाचन आयोग प्रयोग गरेर ऊ रवि लामिछाने कहाँ हुनुहुन्छ, निर्वाचन आयोग प्रयोग भएर मुकुल ढकाल आउने भइसके
फेरि यो सबै संस्थालाई तपाईँले प्रयोग गरेर भनिदिनुहुन्छ भने त्यो कुरा त राम्रो होइन नि।
हो, त्यही भन्नु खोजे हो।
यही भाष्य गलत हो कि निर्वाचन आयोगले आफ्नो काम गरेछ। निर्वाचन आयोगको विरुद्ध यदि तपाईँलाई जानु छ, चित्त बुझेन भने त्योभन्दा माथिल्लो निकाय छ नि त, सर्वोच्च जान सक्नुहुन्छ तपाईँ। र सबै प्रायोजित भयो भने तपाईँ संस्थै एउटा पनि छैन भने सबै सँगै प्रायोजित सबैको हुन्छ नि, किन हुँदैन?
नै आफ्नो बारेमा छानबिन गर्नु पर्दैन।
बेला हुन्छ नि।
गिरिबन्धु कहाँ छ, टिकापुर कहाँ छ,
गिरिबन्धु त के भयो? गिरिबन्धुको कुरा त अलि छर्लङ्ग फेरि भन्दा तपाईँहरूले अब तपाईँको अध्यक्ष चाकरी गर्नु भन्ने भनिहाल्नुहुन्छ। अब त्यो त एउटा ऐन बनाइदिएको न हो, त्यो एउटा ऐन संसदबाट एउटा ऐन बनाइदिएको, त्यो जग्गा सट्टा बनाए त्यकै गर्दै थियो, त्यसलाई ऐन बनाएर गरिदियो।
माग छ नि, माग उठेको छ।
त्यो संसदबाट ऐन गरेर अब जम्मै संसदमाथि तपाईँले मुद्दा दर्ता गर्नुहुन्छ त?
पतञ्जलि र गिरिबन्धुको केस उस्तै उस्तै हो।
त्यो ऐनमा सुन्नुहोस्, फरक फरक कुरा। उहाँले नीतिगत रूपमा भ्रष्टाचार गरेर बेनिफिट अफ इन्ट्रेस्ट हेराउनु भएको छ। गिरिबन्धुमा सबै कुरा छर्लङ्ग छ नि, सबै संसदबाट पास गरेको नि, त्यो सबै त्यो ऐन बनाउँदा संसद जम्मैले ताली
सर्वोच्चले त्यसमा भनिसक्यो नि छानबिन अगाडि बढाऊ भनेर।
बजाएर अब ऐन बनाउने कुरामा पनि तपाईँले संसदलाई कारवाही गर्नुहुन्छ त? मुख्य हाम्रो यही हो कि भाष्यलाई अलिक परिवर्तन गरौँ क्या, हामी जरोतिर अब लागौँ। हामी युवाहरूले होइन राजनीतिक हामी युवाहरूले अलि स्टन्ट गर्ने, सुन्नुहोस् होइन, हामीले स्टन्ट गर्ने, यहाँ ठुल्ठुलो मिडियामा आएर अलिअलि राम्रो कुरा मन लाग्दो कुरा भनिदिने, मान्छेले आहा कति राम्रो भनिदिने, यो छोडो, यो छोडो, यो छोडो, यो छोडो मैले भन्छु।
हामी कहाँ गयौँ भने राजनीतिक सौदाबाजीमा गयौँ। जो आफ्नो पक्षमा आउँछ त्यसलाई जोगाउने, जो विपक्षमा आउँछ त्यसलाई सिद्ध्याउने। लडाकु शिविरको किन नगर्या, लडाकु शिविरको किन नगर्या त?
म लडाकु शिखरको मलाई लाग्छ म युवासँग त्यति बेला सचिवालय सदस्य थिएँ, त्यति बेला महेश बस्नेतज्यू हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँले निवेदन गरेर दिनुभएको छ। अब लडाकु शिविर उहाँहरूले अब अख्तियारले गर्नुपर्छ। म पुनः तपाईँको यो लोकप्रिय च्यानलमाथि निवेदन गर्न चाहन्छु उहाँलाई कि तपाईँ यसको तुरुन्त छानबिन अगाडि बढाउनुहोस् भनेर।
दुई बुँदेमा तपाईँहरू फसिसक्नुभयो।
अर्को कुरा म तपाईँलाई भन्छु, जस्तो व्यथित हामी यहाँबाट राम्रो सल्लाह दिउँ न। अहिले म गृहमन्त्रीज्यूलाई तपाईँ यो नियमित सरुवा सरुवामा नलाग्नुहोस्, तपाईँलाई म गृहमन्त्रीज्यूलाई के तपाईँ काम शान्ति सुरक्षा हो र त्यसलाई के के परिवर्तन गरेर अझै राम्रो बनाउन सकिन्छ भन्ने काममा लाग्नु न। अहिले उदाहरण देखाउनु न, जस्तो सुन्नु न, जस्तो सुन्नुहोस्, जस्तो अहिले म एउटा सानो उदाहरण म होइन, त्यस्तो केही पनि छैन, त्यस्तो सुन्नुहोस् होइन।
होइन, एमाले सौदाबाजीमा गयो भन्ने मेरो प्रश्न हो, हेर्नुहोस् है। अग्नि सापकोटाको मुद्दा तपाईँहरू जोगाउने, लडाकु शिविरमा छानबिन नगर्ने, माओवादीसँग दुई बुँदे गर्ने,
एउटा कुरा के बुझ्नुहोस् भने गलत गऱ्यो भने ढिलो चाँडो हुन्छ क्या, त्यो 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 रोकिँदैन, रोकेर रोकिँदैन होइन।
होइन, सौदाबाजी गरेको तर्क त मैले राखेँ नि,
अब पतञ्जलि यो कहिले भयो, ललिता काण्ड भयो गयो नि त, त्यो जान्छ कि त्यो सौदाबाजीले त्यो त त्यस्तो हुँदा पनि हुँदैन। त्यस्तो कुरामा म फेरि यो व्यक्ति पछि हामी यो कमेन्ट नगरौँ।
होइन, माओवादीसँग दुई बुँदे किन गरे ल भन्नुहोस् न मलाई।
मैले जस्तो तपाईँलाई मैले अहिले के भने नि, म तपाईँको मार्फत जस्तो गृहमन्त्रीजीसँग मैले भने कि मैले अहिले गृहमन्त्रीजीसँग जस्तो उहाँले अहिले यो बेलामा जस्तो मान्छेहरूमा अहिले फ्रस्ट्रेसन जाएको बेला छ, अलि राम्रो काम गरिदिन पाए हुन्थ्यो। यो प्रदेशका जति पनि राजधानीहरू छ त्यहाँ एसएसपीको पोस्टिङ अब हेर्नु न कति दुर्भाग्यको कुरा हो। एउटा मधेस प्रदेश तपाईँहरू यहाँ प्रिन्ट आउट गर्नुहोस् कि एउटा मधेस प्रदेशको प्रहरी कार्यालयमा जानुहुन्छ भने दुईवटा तिनवटा एसएसपीहरू थन्केर बसेका हुन्छन्। उनीहरू फर्स्ट क्लास अफिसर हो नेपाल सरकारको, उसका श्रेणीहरू। अब राजधानीका जिल्लाहरूमा जहाँ मुख्यमन्त्री मन्त्रीहरू बस्छन् त्यहाँ गएर तपाईँले अब एउटा एसएसपीको दरबन्दी बढाइदियो, महानगरपालिकामा बढाइदियो, ठुलो एरिया, उसलाई क्राइम कन्ट्रोल राम्रो हुन्छ, लगभग अलिकति राम्रो हुन्छ। जस्तो विदेशहरूमा मैले भन्न खोजेको कि विदेशहरूमा धेरै साथीहरू पीडित छन् नि त, काम नपाएर अल्पत्र परेका हुन्छन्, त्यहाँ त्यो जुन कर्मचारीलाई दिन्छ नि उहाँहरूको त्यो करस्पोन्डेन्टै पुगेन क्या त्यहाँ, त्यो ठाउँमा सहचार्य भनेर जस्तो कतार गल्फ कन्ट्रिजहरूमा छ, साउदी यताउतिहरूमा सबैमा एउटा एसएसपी पोस्टिङहरू राखेर पुलिसका मान्छेहरू के दर्जाले ठिक हुन्छ, टिआइजी एसएसपी एसपी राखिदियो भने उनीहरूले त्योभन्दा छिटो छरितो काम गर्न सकिन्छ। त्यहाँको प्रहरीसँग संयोजन गरेर जेलमा परेका साथीहरू, अप्ठ्यारो परेका साथी, यी कुराहरूमा अलिअलि परिवर्तन गरेको भने त्यता त अलि आस अलि अझ बढी पलाइन्थ्यो कि। अनि रेगुलर काम आउने बित्तिकै अब को सिडिओ लाने, कुन जिल्लामा कुन एसपी लाने, त्यति मात्रै काम गरेर भने त यस्ता यस्तै कुराहरू उठिरहन्छ।
अब मेरो अन्तिम प्रश्न तपाईँको पार्टीसँग सम्बन्धित पनि सोधिहालौँ, थुप्रै मुद्दा थिए, समयले हामीलाई च्यापि नै हाल्छ। विद्या भण्डारी चीनबाट फर्केपछि तपाईँको पार्टीको भावी अध्यक्षका रूपमा उहाँलाई हेरिँदैछ। छोटकरीमा सोध्छु, विद्या भण्डारी एमालेको भावी अध्यक्ष हो
यो महाधिवेशनले गर्ने निर्णय हो। अहिले हाम्रो पार्टीको अध्यक्ष दशौं महाधिवेशनबाट सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी निर्वाचित हुनुभएको छ। हाम्रो लगत्तै विधान महाधिवेशन हुँदैछन्। बिहान महाधिवेशनपछि सम्भवतः नेतृत्वको लागि महाधिवेशनको मिति तोकिएला र त्यसपछि देशभरिबाट आएका प्रतिनिधिहरूले आफ्ना अब दुईटा प्रक्रिया, कि सहमतिले होला कि हाम्रो लोकतान्त्रिक प्रतिस्पर्धाले होला, जुन हाम्रो जब जब मान्यता पनि हो।
नै, केपी शर्मा ओली बाँचुन्जेल उहाँको विकल्प छैन भन्नेहरूलाई के भन्नुहुन्छ?
तर उहाँको अहिलेसम्मको योगदान केपी ओलीजीको वाम आन्दोलनमा उदाहरणीय नै छन् होइन। उहाँको धेरै कामहरू जुन देशको स्पिरिटमा पनि उहाँले कतिपय काम गरेकोहरू सायद यो देशले गर्व गर्ने नै कुरा छ, चाहे देशको बोर्डरको सिलसिलामा नाकाबन्दीको विषयमा होस्, त्योहरू एउटा उदाहरणीय नै काम गर्नुभएको छ।
नै त्यो ठिक छ, कामहरू हामीले देखेकै छौँ।
अब विद्या भण्डारीज्यू उहाँ पार्टीमा फर्केर काम गर्न चाहनुहुन्छ भने कुनै विधानले रोक्ने ठाउँ छैनन्। हेर्नुहोस्, मैले सुनेको उहाँले सायद आफ्नो सङ्गठित संस्थालाई नवीकरण पनि गर्नुभएको छ। अब भोलि म मान्दै मान्दिनँ, म अध्यक्ष लड्छु भन्दा पनि विधानले रोक्ने ठाउँ छैन। तर को अध्यक्ष हुन्छ भने निर्णय गर्ने महाधिवेशनमा आएका प्रतिनिधिहरूकै हो। त्यसैले आजै कसैले यो अध्यक्ष हुन्छ ऊ अध्यक्ष हुन्छ भन्नु पनि हुँदैन र यो विशुद्ध महाधिवेशनले गर्ने निर्णय हो।
भनेपछि केपी शर्मा ओली बाँचुन्जेल उहाँको विकल्प हुँदैन भनेर जो तर्क गर्दैछन् त्यो बेतुकको कुरा हो।
होइन, देशभरिका प्रतिनिधिहरूले केपी ओली नै अध्यक्ष हुनुपर्छ भनेपछि अरू कसले हटाउन सक्छ ल भन्नुहोस्। यो विशुद्ध महाधिवेशनमा आउने प्रतिनिधिको अधिकार क्षेत्रभित्रको कुरा। त्यसैले अहिले यसबारेमा बोलिहाल्नुपर्ने, मान्छेले यो सस्तो लोकप्रियता यसलाई टिका टिप्पणी र विधानले रोक्ने ठाउँ छैनन्।
जोस विद्या भण्डारीलाई प्रतिस्पर्धा गर्ने बाटो खुला छ।
यदि म लड्छु नै भने वा म आउँछु नै राजनीतिमा भने अब कुनै विधान न कानुनको देशको कानुनमा छ कि एउटा राष्ट्रपति भएको मान्छे पार्टीमा फर्किनु हुँदैन। तर नैतिकता हिसाबले त उहाँले विचार गर्दा नै राम्रो हुन्थ्यो। देशको राष्ट्रिय प्रमुख भएर चलाएको मान्छे पार्टीमा आएर फेरि चलाउनु भनेको अलिकति नैतिक प्रश्न त उठ्छ हेर्नुहोस् उहाँलाई, होइन। अब उहाँले आउने कानुनी छेकबार छैन फेरि, अब त्यो त उहाँले गर्ने निर्णय उहाँको स्वेच्छाको विषय हो, चाहे हामीले भन्नु।
हुन्छ, यो थुप्रै कुराको सङ्केत पनि गर्नुभयो। देशको व्यथितिको बारेमा एउटा सत्तापक्षको लिडर भएर पनि तपाईँले थुप्रै कुरा उजागर गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद कृष्ण सर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य सञ्जीव कुमार झा सुरज हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.